सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे अनि न्यू भ्लगमा। अनि आजको मेरो डेस्टिनेसन भनेको चाहिँ सायद थाहा पाइसक्नुभयो होला होइन तपाईँहरूले थम्बनेल र टाइटल हेरेर। अनि आज चाहिँ म जाँदैछु उता छाउनीमा रहेको राष्ट्रिय सङ्ग्रहालयमा, जुन चाहिँ छाउनीमा पर्दछ होइन। अनि म चाहिँ अहिले यता यो कलङ्कीतिर छु। अनि यहाँबाट चाहिँ म अब दिपकलाई लिन जाँदैछु। जस दिपक चाहिँ नजिकै बस्छ, सङ्ग्रहालयको नजिकै बस्छ। अनि दिपकको रुममा पनि जान्छु, अनि त्यसपछि त्यो सङ्ग्रहालयको भिडियो पनि बनाउँछु भनेर जाँदैछु म चाहिँ अहिले। अनि काठमाडौँको मौसम चाहिँ अहिले यस्तो भइरह यस्तो भइरह नि होइन, 3 दिन भइसक्यो लगातार पानी परिरहेको, अनि राम्रोसँग रोकेकै छैन। अनि अहिले चाहिँ अलिकति रोके जस्तो भएको थियो, फेरि पर्न सुरु गरिसक्यो होइन। अनि 3 दिन भइसक्यो, तर त्यस्तो क्षति चाहिँ भएको छैन काठमाडौँभित्र चाहिँ। अब बाहिर बाहिर चाहिँ अब पहिरो जाने मान्छे पुरिने बगाउने भइरह होला होइन। जस धेरै क्षति पुऱ्याइरहेको छ पानीले, लगातार 3 दिन भइसक्यो पर्न थालेको नि। अनि राष्ट्रिय सङ्ग्रहालयमा चाहिँ अब हामीले चाहिँ अब जस अब पूर्वजनहरूले युज गर्नुभएको अब हुन्छ नि हात हतियारहरू, अनि त्यसपछि वेपन्सहरू सबै हामीले देख्न पाउँछ कि त्यहाँनिर चाहिँ। अनि पुरानो पुरानो कल्चरको ड्रेसहरू पनि हुन्छ। जस छाउनीको सङ्ग्रहालयमा चाहिँ म पहिला अब एकचोटि गएको थिएँ दिपकसँग, अनि त्यति बेला चाहिँ मैले भिडियो बनाएन। अनि अब चाहिँ योपालि चाहिँ गएर एउटा भिडियो बनाउँ न त होइन, कस्तो छ ठाउँ भनेर तपाईँहरूलाई पनि देखाउन मन लाग्यो मलाई चाहिँ। किनभने त्यस्तो ठाउँहरूको चाहिँ भिडियोहरू बनाउँदा चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब डाँडाकाँडा हिमाल सिमाल घुमेको त सबैले हालिरहेको हुन्छ नि त, त्यस्तो ठाउँको भिडियोहरू चाहिँ कमैले हालिरहेको हुन्छन्। अनि त्यही हिसाबले नि मैले चाहिँ अब के सोचेँ भने गएर एउटा भिडियो बनाउँछु, अनि तपाईँहरूलाई नि हुन्छ नि त हेर्नको लागि, अब यस्तो ठाउँ रहेछ यो ठाउँमा भन्ने पनि थाहा हुन्छ नि त, के के हुँदो रहेछ भन्ने पनि थाहा हुने भयो। अनि त्यही भएर चाहिँ म अहिले जाँदैछु यताबाट कलङ्कीबाट। हाम्रो पूर्वजनहरूले चाहिँ अब हाम्रो लागि चाहिँ धेरै योगदान दिनुभएको छ क्या त्यति बेलामा चाहिँ। अनि पूर्वजनहरूले युज गरेको अब हुन्छ नि त वेपन्सहरू, ड्रेसहरू, राजाको बारेमा अब सबै कुराहरू लेखेको पनि छ। अनि त्यसपछि अब पुराना पुराना मुद्राहरू हुन्छ नि, विदेशी मुद्राहरू, नेपाली मुद्राहरू हुन्छ नि, सिक्काहरू सबै हुन्छ कि त्यहाँ चाहिँ। अनि गएर म देखाउने कोसिस गर्छु। जस अब अरू ठाउँको भिडियोहरू बनाउनु भन्दा यस्तो ठाउँको पनि भिडियो चाहिँ बनाएर हाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभने अब थाहा हुन्छ नि त सबैजनालाई, पहिला चाहिँ यस्तो यस्तो चिजहरू रहेछ भन्ने कुरा थाहा हुन्छ नि त, सबैजनालाई ज्ञान हुन्छ। अनि त्यही भएर चाहिँ जाँदैछु म अहिले। ल अब त्यो ठाउँमा जानको लागि चाहिँ तपाईँहरू यो अब सीतापाइला भन्ने ठाउँमा आइपुग्नुपर्छ। सीतापाइलाबाट अब हामी यहाँबाट यता यो सिधा अगाडि गयो भने चाहिँ स्वयम्भू जाने बाटो हो। म चाहिँ यतापट्टि यो छाउनी जानेपट्टि जान्छु, छाउनीमा पर्छ है त्यो सङ्ग्रहालय चाहिँ। जस म आजभन्दा अब 1 वर्ष अगाडि गएको थिएँ होला, त्यति बेला जाँदा चाहिँ मलाई अब जस भिडियो बनाउनु त मन थियो। अब त्यति बेला चाहिँ अब कस्तो सिस्टम थियो भने भिडियो बनाउन चाहिँ छुट्टै पैसा तिर्नुपर्ने हुन्थ्यो हामीले त्यहाँ। अनि मोबाइल चाहिँ लगेपछि चाहिँ छुट्टै रकम तिरेर अनि भित्र जानुपर्ने हुन्थ्यो कि हामी। अब आज पनि सिस्टम त त्यही नै होला, टिकट चाहिँ अब त्यस्तै होला, 20-25 रुपियाँको त्यस्तै होला होइन। अनि अब हामीले त्यहाँबाट भित्र गएर भिडियो बनाउँछु भन्यो भने चाहिँ अब हामीले छुट्टै पैसा तिर्नुपर्ने हुन्छ भिडियोको लागि चाहिँ होइन। अब गएर बुझौँ न के कस्तो छ। ल म चाहिँ यहाँबाट पहिला अब दिपकलाई लिन जान्छु, अनि दिपकलाई लिएर आएर अनि जानुपर्ने हुन्छ। म चाहिँ दिपकलाई फोन गरेको खै फोनै उठाइरहेको छैन, अब रुममा पनि छ कि छैन त्यो। फेरि पहिला दिपकलाई लिनु पऱ्यो, अनि त्यसपछि गएर मजाले म तपाईँहरूलाई त्यहाँको बारेमा भन्छु। अनि त्यसपछि भन्नुभन्दा नि भिडियोहरू देखाउँछु कस्तो रहेछ होइन, के के सामानहरू छ सबै देखाउँछु म। अब सबै चिजहरूको चाहिँ देखाउनु मिल्छ कि मिल्दैन थाहा छैन होइन, त्यहाँ गएर बुझ्नुपर्ने हुन्छ। मैले भिडियोमा देखाउनु नमिल्ने कुराहरू नि हुन्छ कतिपय कुराहरू, अनि त्यही भएर बुझेर मात्रै मैले भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ल म चाहिँ अहिले यहाँ दिपककोमा आइपुगेँ, यता दिपककोमा आइपुगेँ, त्यसलाई माथि लिन जान्छु म। ल म चाहिँ यहाँ दिपकको रुममा आएको थिएँ, दिपक चाहिँ रुममा रहेनछ, स्वयम्भूतिर गएको रहेछ। अनि त्यहीँ अगाडि छाउनी अगाडि आइपुग्नु लाग्यो अरे त्यो, अनि म त्यतै जाँदैछु, अब त्यहीँ गएर भेट्छु त्यसलाई। ल आज हामी जान लागेको ठाउँ चाहिँ यही नै हो। यतापट्टि पनि छ बिल्डिङ अनि यतापट्टि पनि छ, दुईवटा बिल्डिङ छ। दुवैतिर जानु पर्ला, दुवैतिरको भिडियोहरू बनाउनु पर्ला। तपाईँहरू यहाँ आइसकेपछि बाइक पार्किङ गर्नको लागि चाहिँ यहाँबाट यतातिर राख्न मिल्छ होइन। यो पनि हो, यो पनि हो, दुइटै हो होइन। पहिला हामी यता छिर्छौँ, भिडियो चाहिँ बनाउनु दिन्छै दिँदैन भन्ने कुरा हो। ल फाइनल्ली हामी आइपुग्यौँ। अब हामी यहाँबाट भित्र छिरेर मजाले भिडियोहरू बनाउँछौँ। ल यो चाहिँ टिकट काउन्टर हो। अब यहाँ आइसकेपछि यताको टिकट छुट्टै काट्नुपर्छ, अनि फेरि त्यो पल्लो बिल्डिङमा जाँदाखेरि पनि त्यहाँको टिकट छुट्टै काट्नुपर्ने हुन्छ। टिकटको कति लिन्छ म त्यो भन्छु है त एकछिनमा। भिडियो बनाउनु मिल्छ है भित्र? भिडियो भित्र बनाउनु मिल्छ होइन? यताको नि उताको छुट्टै काट्नु पऱ्यो होइन? दिनु न, दुईवटा टिकट दिनु न। दुईवटा दिनु, अनि भिडियोको नि दिनु ल। त्यहाँभित्र गएर हामीले सबै कुराको बनाउनु पाउँछ भिडियो? ए भिडियो बनाउनु मिल्दैन? के गर्ने त, त्यसै उतापट्टि जाउँ क्या?
उतापट्टि मिल्छ मिल्दैन? यता चाहिँ एउटै भिडियो बनाउनु मिल्दैन? ल यो ठाउँमा चाहिँ भित्र भिडियो बनाउन मिल्दैन अरे। ल दाइ भित्रको भिडियोहरू बनाउन मिल्छ?
भिडियो बनाउन कस्तो टाइपले बनाउनु? युट्युबको लागि हो?
अँ युट्युबको लागि हो।
ए त्यो चाहिँ एकैछिन है, सुभाष सर ब्याग छ के पुरै खिच्नु पर्ने?
अँ
ए एकैछिन है। हुन्छ।
मिल्छ है। अनि कति?
बनाउनु त अरूले पनि बनाइरहेको छ होइन।
हजुर हजुर।
अनि तपाईँको युट्युबमा राख्यो भने च्यानल छ, के छ च्यानल?
अँ छ। सञ्जय कुँवर।
हजुर, सञ्जय कुमार भनेर राख्नु भएको छ।
सञ्जय कुँवर।
पहिला पनि खिच्नु भएको थियो क्या हो?
हजुर हजुर।
पहिला आउनु भएको थियो?
पहिला आएको थिएँ तर भिडियो बनाएको थिइनँ मैले।
तपाईँको भिडियो क्यामेराको लागि 100 रुपियाँ पर्छ।
हजुर
तपाईँहरूको 25 25 दुईजना होइन, 50 150 हुन्छ।
हजुर। हुन्छ हुन्छ। सबै कुराको खिच्न मिल्यो नि है?
मिल्छ, त्यहाँभित्र भन्छ के छ पेन्टिङमा खिच्नु मिल्दैन
केही कार्डहरू बनाउनु पर्छ भिडियोको लागि?
पर्दैन भयो, त्यही टिकट हुन्छ, टिकट लिएर
अँ हुन्छ हुन्छ। अँ लिनु त।
जानु।
हुन्छ हुन्छ।
एउटा माथि क्यामेरा चलायो नि त नि,
अँ एउटा मात्रै चलाउने हो। मोबाइलहरू लानु पाइयो नि?
लानु पाइन्छ त्यो।
हस् हस्, धन्यवाद।